गोर्खा जनमुक्ति युवा मोर्चा 35 नम्बर बोङ दुर्पिन समष्टिको सभा आज सम्पन्न भएको छ। नयाँ सोच अनि नयाँ विचारसँग युवाहरूलाई जोड्नको निम्ति तथा संगठनलाई सुदृढ बनाउने हेतुले 35 नम्बर समष्टिका सम्पूर्ण युवा मोर्चा कार्यकर्तालाई लिएर सभा सम्पन्न भएको थियो। गोजमुमो कालेबुङ जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङको अध्यक्षतामा सम्पन्न भएको सभामा गोजमुमो कालेबुङ जिल्ला समिति प्रवक्ता एवं 35 नम्बर समष्टि महासचिव भुवन खनाल, गोजयुमो कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राई, उपाध्यक्ष विनय दियाली, महासचिव अमिर बस्नेत, सहसचिव सुभाष राई, 35 नम्बर समष्टि सांगठनिक सचिव सुमन छेत्री लगायत अन्य उपस्थिति रहेका थिए।
जुन सभा आज आयोजना गरिएको छ, यो सभा राख्नुको उद्देश्यबारे हाम्रो युवा अध्यक्ष दानियल काबुज्यूले स्पष्ट रूपमा उहाँले बताउनु भयो। उहाँ आज एउटा बोल्ड भएर उहाँले बोल्नुभयो र उहाँले आफ्नो जम्मै कुरा, पार्टीको अडान, समष्टि युवा मोर्चाको अडान, समष्टि युवा मोर्चाले गर्दै आएका क्रियाकलाप अनि समष्टि युवा मोर्चाले गर्ने कार्यक्रमबारे पनि उहाँले विस्तृत रूपमा जानकारी गराउनु भयो। र युवा मोर्चा 35 नम्बर समष्टि अलिकति उदासीन अवस्थामा थियो, यो कुरा तपाईँहरूलाई विदित भएको कुरा हो। केही अघिदेखि अलिकति शिथिल अवस्थामा थियो। युवाहरू जागरुक भएर अघि आउनुपर्छ, युवाहरू सचेत र सजग भएर अघि आउनुपर्छ र युवाहरूले नै समाज निर्माण गर्नुपर्छ, समष्टिलाई नेतृत्व युवाहरूले नै गर्नुपर्छ। युवा नेतृत्वको आवश्यकता छ, युवाहरूको जागरण आवश्यक छ भन्ने कुराहरूलाई बोध गराएर हामीले युवा समितिलाई एउटा सक्रिय बनाउने दिशामा काम गर्यौँ र केही दिन अघिसम्म एउटा लगातार हामी युवा अध्यक्षसँग अनि युवा पदाधिकारीहरूसँग बसेपछि उहाँहरूले पुनः यो सङ्गठनलाई दह्रो रूपमा, प्रभावकारी रूपमा काम गर्ने एउटा सोच बनाएर अघि आउनुभयो। र दानियलज्यूले जुन प्रकारले एउटा निर्णय लिनुभएको छ, त्यो निर्णय तपाईँहरूको युवा अध्यक्षको निर्णयलाई तपाईँहरूले साथ र सहयोग गर्न आवश्यक छ। म तपाईँहरूलाई बिन्ती गर्छु समष्टि समितिको तर्फबाट पनि प्रत्येक युवाहरूले समष्टि युवा मोर्चाले तय गरेको कार्यक्रममा, समष्टि युवा मोर्चाले निर्धारण गरेको कार्यक्रममा तपाईँहरू सहभागी बन्नुपर्छ। तपाईँहरू सजग भएर, सचेत भएर तपाईँहरू अघि आइदिनुपर्छ। र विशेष गरिकन कतिवटा स्थानहरूमा शाखा
जुन युवा मोर्चाले यो एउटा पहललाई अगाडि ल्याएको छ, यो एकदमै सराहनीय छ। अनि अघि भुवन सरले विभिन्न मागहरू पनि हामी समक्ष राख्नुभएको छ। त्यो विषयमा हामी अवश्य नै जिल्ला समितिमा चर्चा गर्नेछौँ। त्यस पश्चात 35 नम्बर अब सहरको एकदम नजिकको क्षेत्र भएकोले गर्दा जिल्ला समितिमा तपाईँहरूलाई हामी स्वागत गर्छौँ कि एउटा जिल्ला समितिको स्तरमा गएर राजनीति गर्न सक्ने सक्षम हाम्रा साथीहरू धेरै छन् यहाँबाट। त्यसले गर्दा तपाईँहरूको पार्टिसिपेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी जिल्ला समितिमा तपाईँहरूलाई स्वागत गर्छौँ, तर त्यो नम्बर चाहिँ एक्ज्याक्ट कति हुनुपर्छ भन्ने कुरा चाहिँ म त्यस पश्चात औपचारिक रूपमा पत्र पठाउनेछु समष्टि कमिटीलाई, अनि तपाईँहरूलाई त्यसको जानकारी हुनेछ। अनि त्यस पछाडि सेलेक्सन भएर तपाईँहरू आउनुहुनेछ जिल्ला समितिमा है।